मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सन प्रणालीको प्राविधिक सहयोगमा कोसिस संस्थाको उत्पादन कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य।
मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
नमस्कार, म मिलन गहतराज। यहाँहरूलाई स्वागत छ कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यमा। यो कार्यक्रम मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोसिस संस्थाले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कान्तिपुर एफएमबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी मनोसामाजिक सुस्वास्थ्यका बारेमा कुरा गर्छौँ। मनोसामाजिक सुस्वास्थ्यका बारेमा भएका गलत अवधारणा र मान्यताहरूलाई चिर्ने काम गर्छौँ। कार्यक्रमको सुरुमा सुन्नेछौँ कोसिस मञ्च, जहाँ जीवनको कुनै कालखण्डमा मनोसामाजिक स्वास्थ्य समस्या भएको र त्यो समस्यासँग जुधेर अहिले सामान्य जीवन बिताइरहनुभएका व्यक्तिहरूको कुरा सुन्छौँ। त्यसपछि सुन्नेछौँ विज्ञ वार्ता, जहाँ हामी मनोसामाजिक सुस्वास्थ्यका लागि भएका पहल, नीति नियम, योजनादेखि उपचारसम्मका कुरा विज्ञसँग गर्नेछौँ। कार्यक्रमको सुरुमा लागौँ कोसिस मञ्चतर्फ।
दाजुभाइ दिदीबहिनी, कोसिस मञ्च आउँ, मानसिक स्वास्थ्यबारे सबै कुरा बुझौँ। नमस्कार, म सृजना र यो हो कोसिस मञ्च। यो त्यस्तो मञ्च हो जहाँ हामी जीवनको कुनै कालखण्डमा मानसिक स्वास्थ्य समस्यासँग जुझ्नुभएका तर मनोपरामर्श र उपचारपछि यति बेला सुन्दर अनि सफल जीवन बाँचिरहनुभएका व्यक्तिहरूलाई बोलाउँछौँ अनि मनोसामाजिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा उहाँहरूका भोगाई र भनाइ सुन्नेछौँ। आज चाहिँ मनोसामाजिक स्वास्थ्य समस्या भएपछि उहाँहरूले भोग्नु परेको भेदभाव, ती भेदभावका कारण उहाँहरूको जीवनमा परेको असरका बारेमा कुरा गर्छौँ। कुनै पनि व्यक्तिले आफ्ना लागि सोच्न अनि आफ्ना विचार अरूसँग राख्न पाउँछ। यो उसको नैसर्गिक अधिकार हो। एकले अर्कालाई यस्ता अधिकारका लागि सहयोग र सम्मान गर्नु सभ्य र स्वस्थ समाजको पहिचान हो। तर सभ्यताको कुरा गरेर मनोसामाजिक रूपमा अस्वस्थ व्यक्तिलाई गरिने भेदभाव र लाञ्छनाले समस्यामा परेका व्यक्तिलाई कस्तो असर पार्दो रहेछ भनेर कुरा गर्न आज कोसिस मञ्चमा दुईजना अतिथिलाई बोलाएकी छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते।
सुरुमा चाहिँ परिचय नै गरौँ होला है।
म ममता भट्टराई, कोसिसमा काउन्सिलर छु।
नमस्ते, मेरो नाम विमला कार्की हो। म सूर्यविनायक नगरपालिकामा बस्छु।
आज कोसिस मञ्चमा दुईजना अतिथिसँगै हाम्रा साथी मिलन गहतराज पनि हुनुहुन्छ।
नमस्ते।
हजुर नमस्ते।
यहाँहरूले आजको कुराकानी गर्न स्वीकृति दिनु भइसकेको छ। अब चाहिँ म कार्यक्रममा प्रवेश गर्न चाहेँ। आज हामी तपाईँहरूले जीवनको कुनै समयमा भोग्नुभएको मानसिक स्वास्थ्य समस्या र त्यो समस्याको कारण घर परिवार समाजबाट भोग्नु परेको विभेद लाञ्छनाको विषयमा कुरा गर्दैछौँ। मेरो छेउमा हुनुहुन्छ ममताजी। म चाहिँ ममताजीबाटै कुरा सुरु गर्न चाहेँ।
मलाई चाहिँ सुत्केरी अवस्थामा मानसिक समस्या देखिएको, म डिप्रेसनमा पुगेँ, जसलाई पोस्टपार्टम डिप्रेसन भन्दछन्। यो समस्या चाहिँ सुत्केरी अवस्थामा 10 देखि 15% महिलाहरूलाई चाहिँ देखिन्छ।
यहाँले पोस्टपार्टम डिप्रेसन भन्नुभयो, यति बेला धेरैजनालाई थाहा नहुन सक्छ कि यो पोस्टपार्टम डिप्रेसन भनेको के हो भनेर, होइन? त्यति बेला के के हुन्थ्यो तपाईँलाई? त्यति बेलाको कुराहरू हामीलाई भन्न मिल्छ?
मिल्छ। मलाई त्यो देखिने लक्षण चाहिँ निद्रा नलाग्ने, खान मन नलाग्ने, रिस उठ्ने, दिनभरि सुत्ने, रातभरि बिउजिने हुनाले अलिक इरिटेट फिल हुन्थ्यो मलाई चाहिँ। श्रीमानले परिवारले जचाउन लैजानुभयो। त्यसपछि मलाई यो पोस्टपार्टम डिप्रेसन निको भइसकेको थियो, ठिक भइसकेको थियो। त्यसपछि श्रीमान बाहेक परिवारको अन्य सदस्यहरूको चाहिँ बुझाइ चाहिँ गलत देखिन थाल्यो, गलत अवधारणा भइदियो, यो मानसिक रोग लाग्यो, अब उसले केही गर्न सक्दैन भन्ने किसिमको एकदम नेगेटिभ सोचले हेर्न थाल्नुभयो अन्य सदस्यले, परिवारको अन्य सदस्यले। त्यसपछि मलाई हुँदै हुँदै म डिप्रेसनमा पुगेँ।
त्यसपछि तपाईँमा चाहिँ कस्तो कस्तो त्यो मनमा भावनाहरू आउँथ्यो त्यो बेलामा?
धेरै लक्षणभन्दा पनि मलाई रिस उठ्थ्यो क्या। रिस उठ्ने हुँदाखेरि अनि जति गर्दा पनि परिवार मैले बुझाउनै सकिनँ, यो रोगहरूप्रति, मानसिक रोगप्रति, मानसिक समस्याप्रति बुझाउन सकिनँ।
अरूलाई समस्या पर्दा काउन्सिलिङ गर्ने मान्छे परिवारलाई चाहिँ काउन्सिलिङ गर्नु भएन?
कति मैले भने यो निको हुन्छ, हेर्ने दृष्टिकोण राम्रो भएपछि निको हुन्छ। अनि परिवारको सँगसँगै हैन, काउन्सिलिङ र ट्रिटमेन्ट सँगसँगै परिवारको सपोर्ट राम्रो भयो भने चाहिँ चाँडै यो रोग चाहिँ न्यूनीकरण हुन सक्छ। कति मैले भने यो निको हुन्छ, उहाँहरूलाई मैले अब सायद बुझाउन नसकेको भनौँ भने पनि अब अरूलाई त सबैलाई बुझाइसकेको छु एज ए काउन्सिलरको हिसाबले हैन। उहाँहरूको अब यो रोगप्रतिको गलत अब धारणाको कारणले गर्दाखेरि समाजमा हैन, बुझाउँदा बुझाउँदाको बावजुद पनि उहाँहरूले बुझ्नु भएन। एक किसिमको धेरै विभिन्न यस्तो अब कतिपय कुराले अब मनमा अब दिक्क लाग्ने हुँदाखेरि मैले चाहिँ आत्महत्याको सोच पनि आयो मलाई। आत्महत्या गर्न लाग्दाखेरि प्रयास गरेको, मैले प्रयास गरेको।
प्रयासै गर्नुभयो?
अनि मेरो छोरा 4 वर्षको थियो। उसले मामु मामु मलाई खाना दिनुहोस् भोक लाग्यो भने मलाई तानेको ताने तानेको ताने गर्यो। त्यो कुराले गर्दा उसले अन्तिमपल्ट जोड्यो कि अन्तिमपल्ट मलाई खाना दिनुहोस्, अन्तिमपल्ट, अबदेखि म कहिले पनि खाना माग्दिनँ भनेको कुराले गर्दाखेरि मैले आज अन्तिम दिन थियो छोरा, कसरी तिमीले तिम्रो मुखमा यो अन्तिमपल्ट दिनुहोस् भनेर त त्यो शब्द आयो त भनेर मैले त्यो कुराले चाहिँ म त्यो वर्डले चाहिँ रिकभर भएको हो क्या, उसको मायाले गर्दाखेरि, त्यो शब्दले गर्दाखेरि। अनि अब जस्तोसुकै भए पनि म अब यस्तो चाहिँ आत्महत्याको प्रयास कहिले पनि गर्दिनँ, आत्महत्याको सोच कहिले लिएर आउँदिनँ भनेर म चाहिँ फर्केँ। सन्तानको मायाले गर्दाखेरि म फर्केँ। त्यो मैले अघि पनि भनिहालेँ हैन, आमाले सन्तानलाई संसार देखाउँछ भने त्यही सन्तानले गर्दा आज म बाँचेको छु, संसार देखेको छु।
त्यसले गर्दाखेरि तपाईँलाई अगाडि बढ्नको लागि झन् प्रेरणा चाहिँ मिल्यो।
हजुर, अहिले त राम्रो छ, राम्रो छ। र आफूलाई यो समस्या भएको कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो समस्या भएको जो कोही पनि हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू, उहाँहरूको लागि चाहिँ केही गरौँ भन्ने एउटा इच्छा आकाङ्क्षा भएको हुनाले चाहिँ कोसिसमा चाहिँ एकदम लागिरहेको छु।
आफै जीवनदेखि हरेस खाएको मान्छे अहिले आफूले जस्तै हरेस खाएको मान्छेहरूलाई बचाउनु पर्छ भन्ने यहाँको सोच अनुसार परामर्श गर्न थाल्नुभयो र त्यही क्रममा तपाईँ जस्तै हरेस खाएकी विमला दिदीसँग यहाँको भेट भयो नि त?
हजुर।
अब चाहिँ हामी विमला दिदीको कुरा सुनौँ। ममता दिदीसँगको तपाईँको भेट हुनुभएको कुराहरूलाई हामीलाई सुनाउनुहोस् न।
परिवार पहिला 4 जनाको परिवार थियो। मेरो छोरा, मेरो बुढो, मेरो श्रीमान पनि मानसिक रोगी नै हुनुहुन्छ। अनि हामी 4 परिवार थियौँ, दुःख सुख गरेर बाँचेका थियौँ। मेरो परिवारमा राम्रै थियो, चलेकै थियो, बाबुले कमाएकै थियो, हामीलाई खुवाएकै थियो, एकदम राम्रो परिवार थियो। तर भैँचालो आएपछि मेरो परिवार कपासको धुजा जस्तो छरियौँ हामी। अब छोरा अब भूकम्पमा बित्यो। अनि त्यसपछि अब बुढोलाई पनि कसरी झिक्यो त्यो मलाई त्यो पनि थाहा भएन। म कुन विचलित भएँ, मेरो छोरी के भयो, मलाई त्यो केही थाहा भएन। एउटा मलाई थाहा छ मेरो बाबु मात्र, अरू मलाई केही थाहा थिएन। दैव पनि लाग्यो, भगवान् पनि लाग्यो कि मलाई। एकैचोटि 3 प्रकार वज्रपात पऱ्यो कि मलाई। मेरो छोरा 27 वर्षको थियो त्यो बेलामा, 27 वर्षको माडेका काम गर्थ्यो मेरो छोराले। जिन हामीलाई दाल भात तरकारी खान दुःख थिएन। म लुकेर ज्यामी काम जान्थेँ बिहान।
लुकेर चाहिँ किन जानुहुन्थ्यो?
अब छोराले पठाउनु थिएन। अनि अब छोराको आस्था उसले मात्र पनि पुग्दैन कि भन्ने मेरो भित्र आत्माले त्यो सोध्थ्यो नि। अब बुवालाई 15, 16, 17 हजारको औषधि खुवाउनु पर्ने, अनि त्यो हुनाले अनि म लुकेर जान्थेँ कि काममा। अनि उसले चाहिँ नजाऊ नजाऊ, जानु पर्दैन, म पुऱ्याउँछु भन्थ्यो। अनि मैले चाहिँ मनले मान्दैन थियो। ऊ बिहान 7-6 बजे जान्थ्यो भने अनि बेलुका 9 बजे आउँथ्यो। म काममा नगएको जसरी बस्थेँ।
तर भूकम्पले चाहिँ घरसँगै यहाँको मन पनि भत्काइदियो है दिदी?
मलाई केही थाहा भएन। अब जस्तो अब भूकम्पमा मेरो छोरो परेपछि मलाई केही थाहा भएन। मेरो जेठाजुको छोरोले पानी खुवाउने, म हिँड्ने, थाहा नै जुत्ता सुत्ता केही नलाउने, हिँड्ने, कहाँ पुग्ने मलाई नै थाहा छैन, कहाँ गएर ठोकिन्छ मलाई केही पनि थाहा थिएन। अनि उनीहरूले समाएर ल्याउने, कोहीले पुऱ्याउन ल्याउने, त्यस्तो भइरहेको थियो, निरन्तर भइरहेको थियो, भइरहेको थियो। अनि उहाँ जानुभएको थियो। अनि एक्लै बस्ने, म एक्लै बरबराउने, मेरो छोरा आयो, मेरो छोरा आयो, मेरो छोरा आयो, म त्यति भन्ने, एक्लै बस्ने।
अनि कसरी ठिक हुनुभयो त दिदी?
औषधि गर्नु छ उहाँ ममता म्याम हुनुहुन्छ अगाडि, उहाँ स्वयं उहाँ उपस्थित हुनुहुन्थ्यो।
उहाँ चाहिँ काउन्सिलर स्वयं हुनुहुन्थ्यो।
उहाँले चाहिँ लगेर अब उहाँ म एक्लै बस्ने, उहाँ पनि मेरो अगाडि आएको म हेर्न चाहन्थिनँ कि म।
पछि पछि थाहा हुँदै गयो। म जाँदै गर्थेँ होइन, गएको गएकै गर्थेँ वहाँनिर होम भिजिटमा जाँदाखेरि, होम भिजिट भन्छ, होम भिजिटमा जाँदाखेरि अनि उहाँलाई समस्या छ भन्ने कुरो थाहा पाएँ। अनि
तपाईँ सुरु दिन जाँदाखेरि उहाँको अवस्था कस्तो थियो, सम्झिनुहोस् न त्यो दिन।
हजुर, म सुरु दिन जाँदाखेरि उहाँ एकोहोरो टोलाइरहनु हुन्थ्यो, टोलाइरहनु भएको थियो, हेरिरहनु भएको थियो, आँखाबाट आँसु झरिरहेको थियो। उहाँलाई मैले दिदी दिदी बिमला दिदी भनेर बोलाउँदाखेरि उहाँले त्यो सुन्नु भएन, मलाई पनि अब चिन्नु भएन, मेरो कुरा त झन् सुन्नु परै जाओस् होइन, सुन्नु भएन। अनि पछि पछि चाहिँ म गएको गएकै गर्न थालेँ होइन उहाँलाई भेट्न। अनि त्यसपछि चाहिँ उहाँले अनि महसुस गर्नुभयो। अनि त्यहाँदेखि मैले काउन्सिल परामर्श गर्नुको साथसाथै अनि पारिवारिक काउन्सिलिङ गरेँ मैले। अनि त्यसपछि उहाँले हुन्छ भन्नुभयो र जचाउनलाई अनि लगेको।
मेरो माइलो जेठाजुको छोराले लगेको। माइलो जेठाजुको छोरोले चाहिँ अब जाने भनेर सोद्धा खोइ भनेको छु मैले। अनि जानुपर्छ जानुपर्छ भन्नु। राति पनि ऊसँगै सुत्थ्यो मसँग। म त हिँड्ने नि राति पनि थाहा नहुने, अनि ऊ मसँगै सुत्थ्यो। अनि उसले हेरचाह गर्ने, पानी खुवाउने, रुन्थेँ बेसरी। अहिले पनि पकाउन छुटेर आउँछ। म छु, तपाईँ नरुनु, म तपाईँलाई हेर्छु भनेर भन्थ्यो उसले।
अनि अरूले चाहिँ कस्तो व्यवहार गर्थे त?
अब श्रीमान पनि के त्यस्तै तरिका, श्रीमती पनि त्यस्तै तरिका, के गरेर खाला र यिनीहरूले, अब यिनीहरू के गर्न सक्छ र यसले ऋण लिए पनि नदिए, यसलाई ऋण दिनुहुन्न, यसले तिर्दैन, यस्तो यो औषधि खाएर हिँड्नेलाई कसले तिर्छ भन्ने।
भनेको मानसिक स्वास्थ्य समस्या भइसकेपछि चाहिँ औषधि खाएर अब तिर्दैन भन्ने।
मानसिक भएपछि खाएर ऋण माग्न गयो, अब दुःख पर्यो, ऋण माग्न जाँदाखेरि यसले तिर्दैन है, नदे नदे भन्ने के सबैलाई, त्यस्तोसँग नि भोग्यो।
गाउँघरकाले कि आफ्ना आफन्तले नै?
आफन्तले पनि अब भने, आफन्तले पनि अब कसले हेर्छ र त्यसलाई, वास्ता नगर्ने, अब मतलब नगर्ने, अब छोरो मरेर गयो के खायो कसो खायो भने कसैले पनि सोधेन कि, आफ्नो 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 लाइफ चलायो उनीहरूले, तर हामीलाई सोध्ने कोही पनि भएन।
मैले उहाँको कुराकानी अनुसार चाहिँ के बुझेँ भनेदेखि उहाँ त्यसै पनि इन्टरकास्ट म्यारेज गर्नुभएको, अलिकति परिवारमा त्यो एक किसिमको त्यो विभेद जस्तो पहिलादेखि नै रहेछ होइन, होइन दिदी? त्यो अनि श्रीमानलाई पनि त्यो छोप्ने समस्या भन्नुभयो यहाँले होइन, छारे रोग भएपछि त्यहाँ अलिकति त्यो कमजोर जस्तो देखिनु भयो त्यसै पनि परिवारमा उहाँ भन्नु।
छारे रोग।
अनि छोराको पनि त्यस्तो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ परिवारबाट अलिकति विभेदको अघि यहाँले भने जस्तो त्यो लान्छना लगाउने, अब ऋणी माग्न गयो भने पनि कसरी तिर्छ भने जस्तो खालको, अनि अरू अरू पनि यहाँले त अब धेरै नै भोग्नुभयो होला नि होइन त्यस्ता खालका समस्याहरू त।
त्यस्ता खालका समस्या धेरै भोगियो। के अरे मेरो अब छँदा खाँदाको अब जग्गा जमिन उनीहरूले उ गरे, हडप्न खोजे, दिनु हुँदैन भने श्रीमान श्रीमती पहिलो गइहाल्छ, श्रीमान रोगी छ, अब छोरा मरेर गइहाल्यो भने त्यो गर्नाले नि सबै उ गरेर अहिले चाहिँ मैले अब अलिअलि भनौँ न मुद्दा खोलेर पनि अलिअलि सम्पत्ति चाहिँ हातमा मुद्दा लडेँ।
ए भनेपछि मुद्दा लड्दै हुनुहुन्छ उहाँहरूसँग।
तपाईँलाई त्यो मानसिक स्वास्थ्य समस्या भएर नै त्यो परिवारले चाहिँ जग्गा हडप्न खोजेको हो त?
मानसिक सम्बन्धी छोरामा खस्यो, अब को छ र यसको, त्यस्तो भोगेर अब पार हुँदै आइछु। अब फेरि पनि अब भोग्न पनि अझ पनि तयार छु।
अहिले चाहिँ यहाँको जीवन कसरी चलिरहेछ?
अब अहिले चाहिँ मेरो जीवन कस्तो भने म तरकारी खेती गर्छु, अर्काको जग्गा जमिन कमाएको छु, 3-4 रोपनी लिएर भाडामा धान आदि गरेर अधिया त्यस्तो गरेर जीविका गरेको छु। मेरो सबैभन्दा ठुलो अभिभावक मान्छु म कोसिसलाई, एकदमै धेरै धेरै मेरो भित्री आत्मादेखि धन्यवाद दिन्छु कोसिसलाई चाहिँ, नत्र म यहाँ यतिसम्म आएर मैले यस्तो गर्छु भन्ने सोचे पनि थिइनँ। अब यत्तिकै हो मेरो जिन्दगी, त्यस्तो एक्लै बस्दा पनि त्यस्तो अनुभव आउँथ्यो।
तपाईँलाई पहिले भएको जस्तै समस्या यदि कोही मान्छेलाई भएको छ भने उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो रोग लागे पनि निको हुन्छ होइन, निको अवश्य हुन्छ। दिदीबहिनीले लुकाएर चाहिँ नराख्नु भन्छु म। उहाँहरूलाई मेरो बिन्ती आग्रह गर्छु, यस्तो कुरा चाहिँ नलुकाउनुहोस्, खुलेर आउनुहोस् र म नलुक्नुहोस्। मलाई आज यस्तो भएछ, अरूले खान्छ प्रेसर सुगर भने हामीले यो खान्छु भनेर खुलेर आउनुहोस्। म भन्न उहाँहरूलाई दिदीबहिनीहरू सबैलाई त्यो भन्न चाहन्छु।
मानसिक रोगलाई लुकाएर राख्नु हुँदैन, जति लुकाएर राखिन्छ त्यति चाहिँ आफूलाई चाहिँ हानि पुर्याउँछ, घात अवस्थामा पुर्याउँछ।
लुकाएर नराख्नुहोस् भित्र।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्ना कुराहरू सुनाइदिनु भयो।
धेरै धेरै हजुरहरूलाई पनि धन्यवाद।
जीवन अझ अझ सुखमय बनोस्, शुभकामना यहाँहरूलाई।
नमस्ते।
अहिले सुन्यौँ कोसिस मञ्चको कुरा। आजको कोसिस मञ्चमा अतिथिहरू ममता भट्टराई र विमला कार्की हुनुहुन्थ्यो। उहाँहरूलाई मनोसामाजिक स्वास्थ्य समस्या भएपछि भोग्नु परेको विभेद र लाञ्छनाको कारण उहाँहरू दुवैले आत्महत्याको प्रयास समेत गर्नुभएछ। उहाँहरूको कुरा सुन्दा हामीलाई मनोसामाजिक स्वास्थ्य समस्या जति बेला पनि हुन सक्ने रहेछ।
यसको उपचारपछि फेरि सामान्य जीवनमा फर्किन सकिने पनि रहेछ। तर घर परिवार, आफ्ना आफन्त वा समाजले मनोसामाजिक रूपमा अस्वस्थ रहेको बेला र उपचारपछि पूर्ण रूपमा स्वस्थ भए तापनि व्यक्तिसँग गर्ने भेदभाव, लाञ्छना, कलङ्कको कारण त्यो समस्याबाट बाहिर आउन निकै नै कठिन पर्ने रहेछ। त्यसैले मनोसामाजिक रूपमा अस्वस्थ व्यक्तिलाई तिरस्कार होइन, सद्भाव देखाउँ। कसैको पनि सम्मानपूर्वक बाँच्न पाउने अधिकार नखोसौँ।
कहिलेकाहीँ हाम्रो शरीर जस्तै हाम्रो मन पनि अस्वस्थ हुन सक्छ। हाम्रो मन अस्वस्थ हुँदा हामीलाई दिक्क लागिरहने, खानामा गडबडी हुने, निन्द्रा नलाग्ने, एक्लो महसुस हुने, डर लाग्ने, पहिले गर्दै आएको काम गर्न जाँगर नलाग्ने, डरलाग्दा घटनाको झझल्को आइरहने यस्ता धेरै कुरा हुन सक्छन्। कहिलेकाहीँ यस्तो हुन चाहिँ सामान्य हो, तर आफ्नो दैनिक क्रियाकलापमा नै यस्ता लक्षणहरूले असर पार्न थाले भने हाम्रो मनमा समस्या भएको बुझ्नुपर्छ। यदि तपाईँ वा तपाईँको आफन्तमा यस्तो समस्या भए नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 16 60 01 22 32 2 मा फोन गरेर मनोसामाजिक सुस्वास्थ्यका बारेमा सबै कुराहरू बुझ्न र मनोपरामर्श सेवा लिन सक्नुहुन्छ।
मानसिक, शारीरिक, सामाजिक स्वास्थ्यलाई सँगसँगै लैजाऊ। समाजमा रहेको व्याप्त अन्धविश्वास, गलत अवधारणाहरूलाई हटाऊ। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
मानिस स्वस्थ हुनु भनेको मुख्य रूपमा चारवटा कुरामा स्वस्थ हुनुपर्छ। शारीरिक सँगसँगै मानसिक रूपमा स्वस्थ हुनु भनेको समाजका मूल्य मान्यतालाई सही विश्लेषण गर्न सक्ने, यिनै कुराहरूको आधारमा कुनै टेन्सन वा चिन्ता भए तिनीहरूलाई सकारात्मक तरिकाले नियन्त्रण गर्न सक्ने जस्ता कुराहरू हुनु हो। त्यसैगरी भावनात्मक रूपमा स्वस्थ हुनु भनेको व्यक्तिले आफ्नो विचार अरूसँग सौहार्द रूपमा राख्न सक्नुपर्छ। आफ्ना विचार लाद्ने मात्र होइन, अरूको विचार सुन्नु, अरूसँग सहज रूपमा बस्न सक्ने हुनु पर्यो। त्यसैगरी सामाजिक रूपमा स्वस्थ हुनु समाजको विविधतालाई स्वीकार्न सक्नु पर्यो। आफ्नो जीवनलाई सकारात्मक रूपबाट हेर्न सक्ने अनि अरूको जीवनमा पनि समभावपूर्ण व्यवहार गर्ने जस्ता कुराहरू सामाजिक स्वास्थ्यमा चाहिने कुराहरू भए। अनि आध्यात्मिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ आफूमाथि विश्वास राख्ने, आत्मसम्मान भएको, आफूलाई आएको समस्या केही दिनको वा समयको मात्र हो, त्यसपछि त राम्रो भइहाल्छ नि भनेर जीवनप्रतिको आशा हुनु हो। यी त भए स्वास्थ्यप्रतिको केही वास्तविकताहरू। तर हामी हाम्रो समाजमा मनोसामाजिक स्वास्थ्यका बारेमा धेरै नै भ्रमहरू रहेको पाउन सक्छौँ। त्यही भएर मैले हाम्रो समाजबाट मनोसामाजिक स्वास्थ्यबारेको भ्रम हट्न किन नसकेको होला भनेर लामो समयदेखि मनोसामाजिक सुस्वास्थ्यको क्षेत्रमा काम गरिरहनुभएका कोसिस संस्थाका कार्यकारी निर्देशक मातृका देवकोटालाई सोधेको थिएँ।
नेगेटिभ छाप चाहिँ जेनेरेसन टु जेनेरेसन सर्दै आयो र अनि अहिले पनि समुदायका जो व्यक्तिहरूले चाहिँ मानसिक स्वास्थ्यप्रति चाहिँ भनौँ नकारात्मक दृष्टिकोण राख्नुहुन्छ, गलत छ, मिथ छ, होइन, गलत अवधारणा छ, त्यो चाहिँ उहाँहरूले होइन, म उहाँहरूलाई दोष दिन चाहदिनँ, तर यो भनेको हाम्रो समाजबाट शताब्दीौँदेखि नै मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ सायद साधारण होला, कडा होला, जीवन चाहिँ सिद्धियो भनेर जुन किसिमको यो चाहिँ जन्मजात नै सरेर आएको जेनेरेसन टु जेनेरेसनमा, त्यो कारणले समाजमा व्याप्त अन्धविश्वास छ यो सम्बन्धी। र अर्को चाहिँ सामाजिक कारणले नै, सामाजिक रूपमा नै भनौँ न, आफ्नो बच्चालाई हुर्काउँदा स्कुलमा विभिन्न कारण त्योबाट नै समाजको कारणले मनमा आउने समस्या हो।
सबैभन्दा सुरुमा चाहिँ म हाम्रो श्रोताहरूलाई चाहिँ के प्रश्न पार्न चाहन्छु भन्दाखेरि, मनोसामाजिक स्वास्थ्य समस्या भनेको चाहिँ व्यक्ति एउटा समाजसँग बसिरहँदाखेरि त्यो समाजले अथवा समाज भन्ने बित्तिकै म अथवा मेरो परिवार होइन, मेरो आफ्नो आफन्तहरू मिलेर नै बनेको हुन्छ। उहाँहरूको कारणले गर्दाखेरि उहाँहरूले गर्ने जुन तरिकाले व्यवहार गरिन्छ त्यो व्यवहारले गर्दाखेरि यदि मनमा समस्या हुन्छ होइन भने चाहिँ त्यसलाई मनोसामाजिक स्वास्थ्य समस्या हो भनेर बुझ्दा उपयुक्त हुन्छ होला।
एकदम। फेरि अर्को कुरा के पनि हामीले बुझ्नु पर्यो भने, अब साधारण भनौँ न, तपाईँलाई चाहिँ 2-3 घन्टा नरमाइलो लाग्यो अथवा तपाईँको केही राम्रो कुरा भयो त्यसपछि तपाईँलाई एकदमै खुसी लाग्यो, उन्माद चढ्ने एउटा खुसीतिर भयो भने त्यो भनेको पार्ट अफ the human बिइङको एउटा लाइफको पार्ट हो। तर कुनै सामाजिक कारणले गर्दा चाहिँ, पारिवारिक कारणले गर्दा त्यो मनोविचलन चाहिँ लामो समयसम्म, एक हप्ताभन्दा बढी समयसम्म चाहिँ लगातार भइरहेर त्यो पनि नरमाइलो पनि एउटा लेभल हुन्छ नि, एकदम कडा खालको नरमाइलो मनोविचलन भएर एउटा समस्या भयो। अर्को चाहिँ त्यो मनोविचलन भइसकेपछि समाजले हेर्ने दृष्टिकोण त झन् नेगेटिभ, जीवनैभरि नै ट्याग लाग्ने। त्यो कारणले चाहिँ त्यो व्यक्तिले चाहिँ जुन समाजमा चाहिँ जुन अवरोध छ नि, त्यो अवरोध त्यो चाहिँ समस्या हो, त्यो चाहिँ मनोसामाजिक समस्या हो र त्यो अवरोधलाई चाहिँ हामी चाहिँ अपाङ्गता पनि भन्छौँ।
भनिसकेपछि अब तपाईँको कुरा सुनिरहँदाखेरि मलाई के लाग्यो भने मनोसामाजिक स्वास्थ्य समस्या भनेको समाजको कारणले यदि कसैलाई उसको मनमा समस्या पर्छ भने त्यस्तो अवस्थामा मनोसामाजिक स्वास्थ्य समस्या त्यसलाई मानिन्छ। त्यो एक दिन होइन, दुई दिन होइन, लगातार एक हप्ता दुई हप्ताभन्दा लामो समयसम्म चाहिँ मनमा समस्या भइराख्यो, निरन्तर रूपमा भइराख्यो भने त्यस्तो अवस्थामा मनोसामाजिक स्वास्थ्य समस्या हुने रहेछ भन्ने कुरा मैले बुझेँ होइन। मनोसामाजिक स्वास्थ्य समस्या भन्ने बित्तिकै हाम्रो समाजको बुझाइ के छ भन्दाखेरि कडा खालको मानसिक स्वास्थ्य समस्या। यो समाजको बुझाइमा सत्यता छैन अथवा सत्यता समाजको बुझाइमा पनि केही हदसम्म चाहिँ सत्यता छ त?
के रहेछ भने म आफूले नै मैले नभोगेको भए म त्यो पूर्वाग्रह नै हुन्थेँ होला। जुन व्यक्तिले चाहिँ त्यो समस्या भोगेर त्यसको चाहिँ त्यही पैतालाबाट टेकेपछि मात्रै थाहा हुँदछ पढेर भन्दा पनि। त्यो कारणले चाहिँ जुन समाजले जुन व्यवहार त्यो गरिरहनु भएको छ नि, इन्टेन्सनली होइन, समाजमा भएको गलत अवधारणा अन्धविश्वासको कारणले र भनौँ न अहिले मैले त यहाँलाई डाटा भने कि 1 देखि 14 वर्षसम्मका चाहिँ 82% बालबालिकाहरूलाई चाहिँ भनौँ न साइकोलोजिकली र फिजिकल रूपमा चाहिँ हार्म भइरहेछ आफ्नै परिवार सदस्यबाट भने उहाँहरूले इन्टेन्सनली गरेको होइन कि, तर हाम्रो सिस्टम छ नि, परिपाटी छ जुन हामीले चाहिँ भनौँ न पुस्तौँ पुस्ता देखेको चाहिँ जबसम्म यो मनको स्वास्थ्यको लागि चाहिँ हामीले त्यो जुन समस्यामा परेको व्यक्तिको लागि 100% कुरा सुनेर त्यसपछि उसको समस्याको रुट कज पत्ता लगाएर ताकि उसलाई मात्रै ट्रिट गरेर भएन कि समस्याको रुट कजमा गएर ताकि हामी त्यो समस्याबाट बाहिर ल्याउन सक्छौँ।
यहाँले सहयोगको कुरा गरिहाल्नुभयो। यदि समाजको कारणले गर्दा मनमा समस्या भएर नै मनोसामाजिक स्वास्थ्य समस्या हुने रहेछ होइन। अब समाज भन्ने बित्तिकै यति बेला जसले हाम्रो कुराकानी सुनिरहनु भएको छ उहाँहरू नै हुनुहुन्छ। भनिसकेपछि उहाँहरूले चाहिँ जसले तपाईँ र मेरो कुराकानीलाई यतिखेर सुनिरहनु भएको छ उहाँहरूले चाहिँ कसैलाई पनि मनमा समस्या नहोस्, मनमा समस्या भइसकेको मान्छेसँग त्यो समाजको व्यक्तिले कस्तो व्यवहार गर्नुपर्छ त त्यसो भए?
छुट्टै होइन कि अरू सरह एउटा मानवीय व्यवहार भनौँ न, जस्तो यो मानसिक स्वास्थ्य समस्या भएको मान्छेलाई चाहिँ हेर्दाखेरि पनि चिडियाखानाको जनावर हेरे जस्तो हो र उनीहरूलाई मानौँ मेन्टल हेल्थ इस्यु नभएको दुईजना मान्छे यहाँ बसेको छन् भने दुई तिनवटा लाइट बाले पनि ठिक छ। परिवारमै पनि भनौँ न मेन्टल हेल्थ इस्यु भएको मान्छे चाहिँ त्यो रुममा छ र दुई तिनवटा बत्ती बालेको छ भने हाम्रो समाजमा के छ भने ए त्यही मेन्टल हेल्थ इस्यु भएको कारणले गर्दाखेरि यसले धेरै बत्ती बालेको बाले कि, जुन हेर्ने दृष्टिकोण छ नि, जे कुरालाई नै हामी त्यहीसँग दाँच्छौँ र त्यो चाहिँ हाम्रो सोचाइमा नै परिवर्तन गर्नु पर्यो। र अर्को चाहिँ अहिले तपाईँले भने जस्तै के भने जस्तो एउटा हात कमजोर गोडा कमजोर हुँदा फिजियोथेरापी जान्छौँ भने हामीले मन कमजोर भयो भने हामीले पहिलो कुरा चाहिँ आफूले विश्वास गर्न सक्ने मान्छेलाई भेन्टिलेट गर्ने भन्ने, तर त्यो चाहिँ इन्स्योर के हुनु पर्यो, गोपनीयताको चाहिँ सुनिश्चितता हुनु पर्यो होइन, त्यो चाहिँ उसले भन्दैन भनेर। र फेरि अरू के भने हामीले सुनिदिनु पर्यो पूर्वाग्रह नभइकन। तपाईँलाई त्यसले विक्षिप्त बनाएको छ भने मलाई नबनाउन पनि सक्ला, अथवा मलाई बनाएको छ भने तपाईँलाई नसक्ला। मान्छेको त यो भनौँ न औँठा छाप भने नि मान्छेको त सबै फरक छौँ क्या हामी साइकोलोजिकली फिजिकली भने यो त्यो व्यक्ति जहाँ छ त्यहीँ किन हामी स्वीकार्दैनौँ, किन हामीले पूर्वाग्रही भएर हाम्रो दिमाग सोच लगाएर त्यो व्यक्तिलाई हामी जस्तै बनाउन खोज्छौँ?
भन्नाले पूर्वाग्रही हुनु भएन, समान व्यवहार गर्नु पर्यो भन्ने बुझ्नुभएको।
समान व्यवहार गर्नु पर्यो। र सबैभन्दा नम्बर 1 भनेको चाहिँ यो भनौँ न हिंसा हुनु भएन। र हिंसा हुन लाग्यो भने नि त्यसलाई बाहिर निकाल्ने, जुन मनोवैज्ञानिक हिंसा भने बाहिर निकाल्ने सेफ इन्भाइरोमेन्ट हुनु पर्यो। र साथसाथै के कारणले चाहिँ भनौँ न त्यो समस्यामा पुगेको हो त भनेर रुट कजतिर जान पर्यो। अनि हामीले कसरी यो सामान्य कुराले पनि हामीलाई विक्षिप्त त गराउन सक्छ, त्यो बेलामा चाहिँ भनौँ न त्यो कुरा चाहिँ बाहिर निकाल्ने वातावरण चाहिँ जस्तो भनौँ न एउटा काँडो बिज्या जस्तै भनौँ न, एउटा गोडामा पैतालामा काँडो बिज्या छ, अनि भनौँ न त्यसलाई खिपले हो कि केले हो कि अब भनौँ न हामीले यो दुख्यो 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 भनेर छटपट्ने सट्टा भएर डाक्टरमा जानु सट्टा त्यो काँडो निकालिदियो भने त इन्फेक्सन पनि हुँदैन, केही पनि हुँदैन होइन। जुन मानिसले ठिक बेठिक शक्ति छुट्याउन सक्छ नि। र त्यसकारण हाम्रो पनि सामाजिक रूपमा चाहिँ भएका जुन भनौँ गलत प्र्याक्टिस छन्, गलत अभ्यास छन् र समस्या परेको व्यक्तिले भन्यो भने त्यसलाई कमजोर रूपमा हेरिने कुरा छ, उसको कुरा नसुन्ने वातावरण छ, गोपनीयता नराख्ने वातावरण छ। मनमा पीडा हुँदाखेरि भेन्टिलेट गर्नु पर्यो नम्बर 1 को लागि चाहिँ। अर्को भनेको चाहिँ शारीरिक स्वास्थ्य चाहिँ मानसिक रूपमा पनि बेलामा सुत्ने, बेलामा उठ्ने, भनौँ सुताइ चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ कुरा हो हाम्रो लागि। खानाहरूको लागि पनि त्यो फाइबर खालका भएका खानाहरू खाने र अनि जीवनलाई चाहिँ भनौँ न चाहिँ एक किसिमको चाहिँ प्रोडक्टिभ रूपमा राख्ने। जब भनौँ न मान्छे खाली हुन्छ त्यसो अनेक रूपमा विकृतिहरूतिर भनौँ न ड्रगको कुराहरू, अल्कोहलको कुराहरू भनौँ न, पोलिगामी भनौँ न, बहुविवाह, विभिन्न कुराहरू छ नि। मान्छेले चाहिँ प्रोडक्टिभ भएर सकारात्मक सोच भनौँ न, म राम्रो छु र अरू संसारका अरू मान्छेलाई पनि म जस्तै त्यही राम्रो आँखाले हेर्ने कि हाम्रो सोच्ने जुन भनौँ न कसरी हामीले सकारात्मक रूपमा चाहिँ आफू भलो जगतै भलो भन्छ नि होइन, सकारात्मक सोचाइको कुरा र हामीले चाहिँ एउटा मानव विविधतालाई चाहिँ स्वीकारौँ भनौँ न, जसरी शारीरिकको चाहिँ स्वीकार्छन्, किनभने ब्याक्टेरिया रहेछ, एक्सरे गरेर यहाँ देखियो, यो देखियो, यो गरियो, यो भाँचियो, जोडियो, त्यस्तै मनमा पनि समस्या हुन्छ जुन देखिँदैन, अनौठो व्यवहारको रूपमा देखिन्छ भने त्यसलाई पनि एउटा भनौँ न एउटा गोडा भाँचिए जस्तै मन पनि भाँचिन्छ, मन पनि छिया छिया हुन्छ भने उहाँहरूको कुरा सुन्ने वातावरण, गोपनीयता राखेर पूर्वाग्रह नभइकन समस्या भनौँ न बेलैमा र अनि रुट कज के छ त, के कारणले त्यो व्यक्तिमा समस्या भयो र मैले अहिलेसम्म त्यत्तिकै नै शरीरमा रोग लगाएको थिएँ, दिमागमा रोग लगाएर मानसिक स्वास्थ्य समस्या भयो भनेर भनेको त्यो पाएको कुनै पनि मैले मान्छे भेटेको छैन।
अब अलिकति कलङ्कको कुरा गरौँ। अब मनोसामाजिक स्वास्थ्य समस्या भन्ने बित्तिकै अथवा भइसके पछाडि जुन समाजकै कारणले गर्दाखेरि त्यो समस्या सिर्जित भइसके पछाडि फेरि त्यही समाजले नै लाञ्छना, कलङ्क, विभेद गरिरहेको हुन्छ कि ए त यस्तो उस्तो होइन, तेरो जीवन सिद्धियो भनेर व्यवहार गरिरहेको हुन्छ।
समाजमा जरो गाडेर बसेको छ क्या।
त्यही त, त्यो जरो त गाडेको छ। अब त्यो जरोलाई कसरी उखालेर फाल्ने त?
अब त्यसको लागि चाहिँ विश्वभरिमा हेर्दाखेरि चाहिँ अब सानै बच्चाबाटै सुरुवात गर्ने हो कलङ्क हटाउनको लागि चाहिँ। बच्चालाई जस्तो स्वास्थ्यको परिभाषा भन्दा शारीरिक, मानसिक, सामाजिक रूपमा स्वस्थ हुनुपर्छ, कुनै रोगबाट उन्मुक्त हुने मात्रै भने त्यस्ता कुराहरू चाहिँ बच्चा बेलामा नै यो चाहिँ जुन हामीले हुर्किएर आयौँ बौला बौलाई सिद्धियो नभनिकन चाहिँ मानवलाई मानव जीवनमा मानसिक विक्षिप्त, शारीरिक विक्षिप्त जे नै हुनसक्छ, तर यो सबैको समाधान छ। Part of life, you can have mental health issue, you can have physical health issue भनौँ न, जे नै हुनसक्छ, तर त्यो चाहिँ सिद्धियो भन्ने होइन कि त्यो त्यसको चाहिँ हरेक कुराको समाधान छ भनेर अब हामीले नयाँ पुस्ताबाट, नयाँ जेनेरेसनबाट नै, बच्चाहरूबाट नै यो सुरुवात गऱ्यो भने त जुन हामीले बच्चा हुँदाखेरि जुन कलङ्क अथवा भनौँ न हाम्रो समकक्षीबाट जुन समाजमा आयो नि, अब आउने जेनेरेसनलाई चाहिँ बच्चाबाट नै कसरी यो समय कलङ्कलाई मेटाउने।
हस् सर, व्यस्तताको बावजुद यो कार्यक्रममा यहाँको महत्त्वपूर्ण कुराहरू राखेर महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोसिस संस्थाका कार्यकारी निर्देशक मातृका देवकोटा, मनोसामाजिक सुस्वास्थ्य, विभेद र लाञ्छनाको विषयमा कुरा गर्नुहुँदै।
मानसिक स्वास्थ्यलाई प्राथमिक स्वास्थ्यको मूलधारमा ल्याऊ, स्वास्थ्य क्षेत्रमा रहेको असमानतालाई हटाऊ, मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन, यो कुरा बुझिलेऊ है।
यो।
यो सँगै आजका लागि कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्य यति नै। यो कार्यक्रम कोसिस नेपाल र निहारिका प्रोडक्सन प्रणालीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा प्रतिक्रिया भए feedback@kosisnepal.org र contact@nipmedia.org मा इमेल पठाउन सक्नुहुनेछ। त्यस्तै नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 166001 22322 मा तपाईँको जिज्ञासा वा प्रतिक्रिया राख्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता मनोसामाजिक सुस्वास्थ्यको विषय समेटिएको अर्को श्रृङ्खला लिएर आउने नै छौँ। सुन्न नछुटाउनुहोला। आजलाई भने मनोसामाजिक सुस्वास्थ्यका लागि निहारिका प्रोडक्सनको प्राविधिक सहयोगमा कोसिस संस्थाले उत्पादन गरेको कार्यक्रम सबैका लागि मानसिक स्वास्थ्यबाट तोया घिमिरे, सृजना गौतम र म मिलन गहतराजलाई बिदा दिनुहोस्। नमस्ते।